ओए त्यहाँ बाघ थियो, थियो, थियो। ओए भाग भाग, नकराइ नकरा केटा, नकराइकन भाग भाग, नकरा भाग भाग भाग, छिटो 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 भाग, छिटो छिटो छिटो। Hello everyone, welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ मौसमको अवस्था के छ भने आज चाहिँ पानी आउला आउला जस्तो भएको छ। त्यही कारणले गर्दा हामी चाहिँ बिहान बिहान भाइ र म भएर यता घाँस काट्न खरानीतिर लागेका छौँ। र आज चाहिँ मेरो भ्लगिङको डे 7 हो। र आजको हाम्रो प्लानिङ चाहिँ के छ भने पहिला हामी घाँस काट्न जाने, त्यसपछि आएर खाना खाने, त्यसपछि हामी उता जङ्गलतिर आँप खान जाने भन्ने प्लानिङ छ। अब दिउँसोसम्म पानी आएन भने चाहिँ हामी आँप खान गइन्छ, होइन भने चाहिँ अब के हुन्छ अब त्यतिखेरै थाहा हुन्छ। मौसम फेरि यस्तो भएछ क्या, कुहिरो लाएर एकदमै पानी आउला आउला जस्तो भएको छ। अब हेरौँ दिउँसोसम्म के हुन्छ। हाम्रो घर त कोही हुनुहुन्न, बाह्र हामी मात्र न।
कहाँ जानु त?
बुवा त बुटोलतिर जान। यो
त्यतिकै।
जा गरेर
को जाने घाँस?
यो बुवा मम्मीसित काम व्यापार फर्किँदा हुन्छ, होइन भने जा बासित काम बा।
कसम जान।
हाम्रो घरतिर नारायण फेरि हाम्रो घरतिर जान लागेको रहेछन्।
मलाई जाने घाँस।
अब हाम्रो घरमा चाहिँ बुवा हुनुहुन्न, त्यसैले बारीबाट फर्काइदियो हामीले। फेरि भ्लगिङ गर्दा गर्दै डे 7मा आइसक्यो, केही भनिदिउ न,
यहीँबाट।
साथ सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट गर्नु भन।
कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् हामी जस्तालाई।
ल गाइज, हामी जस्तो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्दै गर्नुहोस्, भ्लगहरू हेर्दै गर्नुहोस्। Let's see अब के हुन्छ है त। हिजो चाहिँ हामी घाँस काट्न यो डाँडामा गएका थियौँ, अस्ति चाहिँ म त्यहाँ, र आज चाहिँ हामीले यहाँ घाँस काट्ने भन्ने प्लान छ। यहाँ चाहिँ त्यस्तो धेरै घाँस छैन, अब दुइटालाई भारी पुग्न मुस्किलै छ।
मैले हिउँको घाँस
के कसम पुग्छ नि तिनवटालाई भारी।
तिनवटा चारजना पाँचजनालाई पनि छ हौ घाँस त।
हामी सोचेकै चाहियो
हामीलाई त अब पुग्ने हो आनन्दले।
भनेपछि हामीलाई भारी पुग्यो भनेपछि हामीलाई के चाहियो र? गाइज मेरो गाउँ देखाउँछु है म अब तपाईँलाई। गाउँ चाहिँ यही हो। र मेरो घर कुनो भन्दा ठ्याक्क यहाँ देखेको यो घर मेरा हो, यो पनि मेरै हो। तिनवटा घर छन् हाम्रो। फेरि नारायण चाहिँ अहिले घर गएका छन्। यो कपाल पनि म कहाँ थिएँ। नारायण चाहिँ अहिले घर गएका छन्, किनभने घर गएर नाम्लो लिएर आउँछन्। अब हामीले चाहिँ यता तल खरेनमा काट्ने भनेका थियौँ, तर खरेनमा हामीलाई भारी नपुग्ने जस्तो लाग्यो। त्यसपछि नारायणले भने म चाहिँ जङ्गलमा एउटा दामी ठाउँ देखेको छु भनेका छन्। त्यही भएर तिनजना जाऊँ भने। त्यसपछि घर गएर नाम्लो लिएर आउँछन्। नाम्लो भनेपछि जिउरो नाम्लो लिएर आइसकेपछि हामी तिनैजना घाँस काट्न जान्छौँ। Come back, come back, come back, come back. नारायणको कम ब्याक भइसकेको छ। के हो त्यस्तो? ल र होइन चाहिन्न ल र आउन क्या पानी यहाँ। My love my village, my love my village. वा हो कति सुन्दर छ क्या मेरो गाउँ। ल उफ, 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 उफ। यस्तो अप्ठ्यारो छ। खै कहाँ त बन कि खरेन?
बनायो त।
थोरै माथि जमिन। आइफोन
आइफोन
निक्ल्यो निक्ल्यो। ओए बाघ करा खै कता ओए उहाँ उहाँ बाघ ओए हेर त। ऊ ओए नकरा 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 बाघ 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 उहाँ तल।
बाघ। ओ बस न केटा, काटाउ काटाउ काटाउ, मलाई नि काटिदियो है दोस्त भाइ। ओइ मलाई नि काटिदियो है, मलाई काट्दिनँ। माधव, हामीले लाइन जस्तो यो खर जस्तो घाँस त उहाँ छ, ऊ माथि। तिमीले काटौ, म थोरै माथि गएर काट्छु फेरि। यताबाट नजाऊँ ल खोलातिर, त्यो बाघ अझै पनि त्यहीँ हुनसक्छ। गाइस, घाँस काटेपछि मिलाउँला है त। फाइनली हामीले चाहिँ घाँसको पनि भारी पुऱ्याइसकेका छौँ। अब चाहिँ हामी भारी बोकेर जान्छौँ, तर हामी यो बाटो चाहिँ झर्दैनौँ, किनभने यो बाटोमा अनि तपाईँले देखिहाल्नुभयो कस्तो घटना घटिसकेको छ। यो बाटोमा तपाईँले देखिसक्नुभयो अघि नै हामीले के देखेका थियौँ। त्यसैले अब चाहिँ हामीले फेरि पनि रिस्क लिँदैनौँ। त्यही कारणले गर्दा हामी चाहिँ यताको मोटर बाटैबाट जान्छौँ, मोटर बाटैबाट जान्छौँ। तिमीहरू जाने भए जाऊ करे, छिटो बोक ल।
गुरुङ त गुरुङ।
गाइस, आजको प्लानिङ नि क्यान्सल भयो पानी आएको कारणले गर्दा। अब आजको प्लानिङ चाहिँ भोलि हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो भिडियो लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। आजको लागि चाहिँ बाई बाई। आजको प्लानिङ लिएर चाहिँ म भोलि आउनेछु।